यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं नमस्कार। बिजी एजुकेसन हब युट्युब च्यानलमा सामाजिक अध्ययनको विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 5 नागरिक चेतना पाठ 5 नागरिक पहिचानको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्न @BALRAMGHIMIRE1234 search गरेर पनि हेर्न सक्नुहुनेछ। यस पाठको नागरिक पहिचान पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, व्यक्तिगत घटना दर्ता अन्तर्गत कुन कुन घटनाहरू दर्ता गरिन्छ? उत्तरमा छ, व्यक्तिगत घटना दर्ता अन्तर्गत जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता घटना दर्ता गरिन्छ। त्यस्तै गरी खमा नागरिक कसलाई भनिन्छ? उत्तर, कुनै पनि देशमा स्थायी बसोबास गरेको र उक्त देशको राजनीतिक, सामाजिक र आर्थिक अधिकार उपभोग गरेको व्यक्तिलाई नागरिक भनिन्छ। त्यस्तै गरी गमा जन्मदर्ता प्रमाणपत्र प्राप्त गर्दा हुने फाइदाहरू लेख्नुहोस्। उत्तरमा छ, जन्मदर्ता प्रमाणपत्र प्राप्त गर्दा हुने फाइदाहरू निम्न छन्। एक, कुनै पनि व्यक्तिको वास्तविक परिचयको विवरण प्राप्त गर्न सकिन्छ। दुईमा, बालबालिकालाई विद्यालयमा भर्ना गर्न सजिलो हुन्छ। तिनमा, नागरिकताको प्रमाणपत्रको सिफारिसका लागि आवश्यक पर्दछ। चारमा, शैक्षिक प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर चौथो रहेको छ, राष्ट्रिय परिचय पत्र भनेको के हो? यसको उत्तरमा रहेको छ, नागरिक व्यक्ति तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सहयोगी प्रमाणपत्र चाहिँ यो चाहिँ राष्ट्रिय परिचय पत्र हो। राष्ट्रिय परिचय पत्र नागरिकताको प्रमाणपत्रमा उल्लेखित विवरणहरू तुलना गर्नुहोस्। दुईटा बीचको तुलनालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिला समानताहरू चाहिँ, एकमा राष्ट्रिय परिचय पत्र नागरिकता दुवैमा व्यक्तिगत विवरण, नाम, जन्म मिति र स्थान ठेगाना आदि समावेश गरिएको हुन्छ। दुईमा राष्ट्रिय परिचय पत्र नागरिकता दुवैमा तीन पुस्ते विवरण खुलाइएको हुन्छ। तिनमा राष्ट्रिय परिचय पत्र नागरिकता दुवैमा नागरिकका पहिचान खोल्ने विवरण समावेश गरिएको हुन्छ। राष्ट्रिय परिचय पत्र नागरिकताको प्रमाणपत्रमा रहेका भिन्नताहरू। एकमा राष्ट्रिय परिचय पत्रमा हस्ताक्षरमा जैविक विवरणहरू हुन्छ र यसमा चिप्स रहन्छ भने नागरिकताको प्रमाणपत्रमा हुँदैन। दुईमा राष्ट्रिय परिचय पत्रले व्यक्तिलाई राष्ट्रिय परिचय प्रणालीमा आबद्ध गर्दछ तर नागरिकताको प्रमाणपत्रले गर्दैन। र तिनमा राष्ट्रिय परिचय पत्रमा 10 औँलाको औँठा छाप रहन्छ भने नागरिकताको प्रमाणपत्रमा दुईवटा औँलाको औँठा छाप मात्र रहन्छ। यसरी यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि यस च्यानललाई सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।